नमस्कार सम्पूर्ण कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई यो नमुना प्रश्नपत्र कार्यक्रम विकास केन्द्रद्वारा जारी गरिएको यो सेट 1, यो विशेष गरिकन सेट 1 को पूर्णाङ्क 50 समय 2 घण्टा को चाहिँ मैले त्यो कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको सबै प्रश्नहरूको मैले आन्सर्सहरूलाई इजी वेमा प्रस्तुत गरेको छु कम्प्लिट रूपमा। र यो तपाईहरूलाई त्यहाँ भनेकै छ कि विद्यार्थीले उत्तर दिँदा सृजनात्मक र मौलिकताको आधारमा दिनुपर्नेछ भनेर पनि तपाईहरूलाई त्यहाँ दिएको छ। यदि तपाईँहरूसँग यो सेट छ भने तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यो विशेष गरिकन तपाईँहरूले चाहिँ यो जुन अस्मिताको यो जुन 10 सेट छ, मैले त्यो 10 सेटमा को चाहिँ सेट 1लाई मैले प्रस्तुत गरेको हो। त्यसो भएको हुनाले यो तपाईँहरूको लागि विशेष भिडियो हो र यसमा चाहिँ नमुना प्रश्नपत्र कार्यक्रम विकास केन्द्रद्वारा जारी भनेर तपाईँहरूलाई यसरी नै दिएको छ क्वेसनलाई। र तपाईँहरूले चाहिँ त्यसको चाहिँ मैले पहिलो सेटबाट क्वेसनहरू तपाईँहरूलाई प्रस्तुत गरेको छु र यसको आन्सरहरूलाई मैले सर्टकटमा राखिदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हो। र यो तपाईँहरूको लागि धेरै नै महत्त्वपूर्ण छ भन्दै आजको भिडियो म प्रस्तुत गर्न चाहन्छु। र सबभन्दा पहिला तपाईँहरूको समूह कमा छ अति छोटो उत्तर आउने प्रश्नहरू र यसमा चाहिँ पहिलो क्वेसन छ, विकास भनेको के हो, एक वाक्यमा परिभाषित गर्नुहोस् भनेको छ। तपाईँहरूले यसरी उत्तर लेख्न सक्नुहुन्छ, सकारात्मक, उन्नत र सकारात्मक परिवर्तनको क्रमिक प्रक्रियालाई नै विकास भनिन्छ भनेर सर्टकटमा लेख्नुहोला। त्यस्तै गरेर दोस्रो नम्बरमा आएको थियो, राष्ट्रिय सम्पदा संरक्षण गर्ने कुनै एक उपाय लेख्नुहोस् भनेर तपाईँहरूले यसरी उत्तर दिन सक्नुहुन्छ। राष्ट्रिय सम्पदाहरूको नियमित मर्मत, सम्भार र सरसफाइ गरेर तिनको संरक्षण गर्न सकिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा आएको थियो, तपाईँको समाजमा सामाजिक एकता र सद्भाव कायम राख्न तपाईँले गर्नुभएको कुनै एक व्यावहारिक अभ्यास उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ। तपाईँहरूले यसरी उत्तर दिनुहोला, म समाजमा आयोजना हुने सांस्कृतिक चाडपर्व र सरसफाइ कार्यक्रमहरूमा सबै जात जाति र धर्मका मानिसहरूसँग मिलेर सहभागी हुने गर्छु भनेर तपाईँहरूले यसरी एउटा व्यावहारिक अभ्यासको बारेमा तपाईँहरूले सामाजिक एकता र सद्भावको बारेमा लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर 4 नम्बरमा थियो तपाईँहरूको यो समावेशीकरणको महत्त्व एक वाक्यमा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। तपाईँहरूले यसरी आन्सर दिन सक्नुहुन्छ, समाजका पछाडि पारिएका सम्पूर्ण वर्ग र समुदायलाई राज्यको मूल प्रवाहमा ल्याई सामाजिक समानता कायम गर्न समावेशीकरण आवश्यक छ भनेर तपाईँहरूले एक वाक्यमा यसरी आन्सर दिन सक्नुहुन्छ। त्यस्तै गरेर 5 नम्बरमा तपाईँहरूको थियो, आफ्नो समुदायमा विद्यमान सामाजिक समस्या हटाउन तपाईँले गर्दै आउनुभएको कुनै एक क्रियाकलाप उल्लेख गर्नुहोस् भनेर क्वेसन सोधेको छ। तपाईँहरूले यसरी आन्सर देख्न सक्नुहुन्छ, म आफ्नो समुदायमा बाल विवाह, दाइजो प्रथा र जातीय भेदभाव विरुद्ध जनचेतना फैलाउने कार्यमा सहभागी हुँदै आएको छु भनेर तपाईँहरूले यसरी एउटा क्रियाकलाप उल्लेख गर्न सक्नुहुन्छ सामाजिक समस्या हटाउनको लागि। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 6 मा आएको थियो, नेपालमा सामाजिक समस्या सिर्जना हुनुमा कुन तत्त्व बढी जिम्मेवारी भएको ठान्नुहुन्छ र किन, आफ्नो विचार एक वाक्यमा लेख्नुहोस् भन्ने क्वेसन छ। तपाईँहरूले यसरी आन्सर दिनुहोला, नेपालमा अज्ञानता तथा अशिक्षा नै सामाजिक समस्या सिर्जना हुनुको मुख्य जिम्मेवार तत्त्व हो भनेर लेख्नुहोला। किनभने चेतनाको अभावमा मानिसहरू पुराना कुरीति र अन्धविश्वासलाई अगाडिरहन्छन् भनेर तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 7 मा आएको थियो, वैदेशिक रोजगारीले सामाजिक जीवनमा पारेको कुनै एक प्रभाव लेख्नुहोस् भनेर क्वेसन सोधेको छ। तपाईँले यसरी आन्सर दिनुहोला, वैदेशिक रोजगारीले गर्दा गाउँघरमा युवा जनशक्तिको अभाव भई पारिवारिक विखण्डन र सामाजिक सम्बन्धमा दूरी बन्ने प्रभाव परेको छ भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को क्वेसन नम्बर 8 मा आएको थियो, पर्यटन उद्योगको विकासका लागि चालिनुपर्ने ठोस कदमको सम्बन्धमा आफ्नो वडाका वडा अध्यक्षलाई दिने कुनै एक सुझाव प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन थियो। तपाईँले यसरी आन्सर लेख्नु पर्थ्यो, हाम्रा स्थानीय पर्यटकीय र सांस्कृतिक स्थलहरूको प्रचार प्रसार गर्दै पूर्वाधार, सडक, खानेपानी र होमस्टेको विकास गर्न सुझाव दिन्छु भनेर तपाईँहरूले यसरी चाहिँ सुझाव दिन सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 9 मा आएको थियो, कानुनको प्रभावकारी कार्यान्वयनले कसरी साइबर अपराध नियन्त्रण गर्न सकिन्छ एक वाक्यमा लेख्नुहोस् भन्ने क्वेसन थियो। तपाईँहरूले यसरी लेख्न सक्नुहुन्थ्यो, साइबर अपराध गर्ने व्यक्तिलाई कानुन बमोजिम कडा सजाय र जरिवाना गर्नाले अरू मानिसहरू यस्ता अपराध गर्न डराउँछन् र साइबर अपराध नियन्त्रण हुन्छ भनेर तपाईँहरूले यसरी आन्सर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। यस्तै गरेर तपाईँहरूको चाहिँ अब हामी जाउँ समूह खतिर। समूह खमा छोटो उत्तर आउने प्रश्नहरू भनेर तपाईँहरूको आउने गर्छ। पहिलो समूहमा अति छोटा उत्तरहरू र दोस्रो समूहमा छोटो उत्तर आउने प्रश्नहरू। यसमा पहिलो क्वेसन छ, 10 नम्बरमा सोधेको छ, शिक्षाले तपाईँको जीवनमा पारेका कुनै 3 सकारात्मक प्रभाव उदाहरण सहित लेख्नुहोस् भनेको छ। तपाईँले यसरी लेख्नुहोला, शिक्षाले मेरो जीवनमा पारेका 3 सकारात्मक प्रभावहरू निम्नलिखित छन् भनेर तपाईँहरूले पोइन्टमा दिनुभयो राम्रो हुन्छ। पहिलो चाहिँ तपाईँहरूले ज्ञान र चेतनाको विकास, शिक्षाले मलाई कुन सही र कुन गलत हो भनी छुट्याउन सिकाएको छ। जस्तो उदाहरणमा अन्धविश्वासमा नपरी वैज्ञानिक सोच राख्न थालेको छु भनेर। त्यस्तै दोस्रोमा सकारात्मक व्यवहारमा परिवर्तन, यसले मलाई अनुशासित, मर्यादित र अरूको आदर गर्ने बनाएको छ। उदाहरणमा मान्यजनलाई आदर गर्ने र साथीभाइसँग मिलेर बस्ने बानी बसेको छ। त्यस्तै तेस्रोमा सृजनात्मक क्षमताको वृद्धि, नयाँ कुरा सिक्ने र समस्या समाधान गर्ने क्षमता बढेको छ। उदाहरणमा जस्तै चित्र बनाउने र आफ्ना विचारहरू स्पष्टसँग लेख्न सक्ने भएको छु भनेर तपाईँहरूले यसरी क्वेसन नम्बर 10 लाई लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको अर्को क्वेसन छ, नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा तपाईँको भूमिकालाई कसरी प्रभावकारी बनाउनुहुन्छ, कुनै 3 बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। 11 नम्बरमा तपाईँहरूको सोधेको प्रश्न हो यो कि नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा तपाईँको भूमिकालाई कसरी प्रभावकारी बनाउनुहुन्छ, कुनै 3 बुँदामा लेख्नुहोस् भनेर सोधेको छ। तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, नेपालका धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षणमा मेरो भूमिका प्रभावकारी बनाउन म निम्न कार्यहरू गर्नेछु। पहिलोमा चाहिँ तपाईँको सम्पदा क्षेत्रको सरसफाइ, ऐतिहासिक तथा सांस्कृतिक स्थलहरूमा फोहोर नगर्ने र अरूलाई पनि फोहोर फाल्न नदिई नियमित सफा राख्नेछु। त्यस्तै जनचेतना अभिवृद्धि, राष्ट्रिय सम्पदाको महत्त्वबारे आफ्ना साथीभाइ, परिवार र समुदायका मानिसहरूलाई बुझाउनेछु। र त्यस्तै गरेर तोडफोड र हानि नोक्सानी रोक्ने, सम्पदाहरूमा कोर्ने, तोडफोड गर्ने वा क्षति पुर्याउने कार्य विरुद्ध आवाज उठाउनेछु र संरक्षणमा सहयोग गर्नेछु भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको 12 नम्बर क्वेसनमा छ, द्वन्द्व भनेको के हो? यहाँ तपाईँहरूलाई सोधिरहेछ क्वेसनले, द्वन्द्व भनेको के हो र द्वन्द्व व्यवस्थापनका कुनै दुई उपाय लेखी छोटो व्याख्या गर्नुहोस् भनेको छ। उपाय लेखी छोटो व्याख्या गर्नुहोस् भनेर भनेको छ। तपाईँले यसरी लेख्नुहोला, दुई वा सोभन्दा बढी व्यक्ति वा समूह बीच विचार, स्वार्थ, आवश्यकता र वा दृष्टिकोण नमिल्दा उत्पन्न हुने असहमति, विवाद वा तनावको अवस्थालाई द्वन्द्व भनिन्छ भनेर लेख्नुहोला। त्यस्तै गरेर द्वन्द्व व्यवस्थापनका दुई उपायहरू भनेको छ क्वेसनले, के के हुन् भनेर सोधेको छ। तपाईँहरूले चाहिँ यसरी छलफल र वार्ता भनेर लेख्नुहोला। डिस्कसन र डायलग नै द्वन्द्व भयो भने असमझदारी उत्पन्न भएका पक्षहरू एकापसमा बसेर शान्तिपूर्ण रूपमा कुराकानी गर्ने र एक अर्काको समस्या बुझेर समाधान खोज्ने भनेर लेख्नुहोला। त्यस्तै गरेर दोस्रोमा मध्यस्थता अथवा मेडिएसन, दुवै पक्षले विश्वास गरेको कुनै तेस्रो निष्पक्ष व्यक्ति वा संस्थाको सहयोग लिएर विवादको निकास निकाल्ने भनेर यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको तेस्रो नम्बरमा 13 नम्बरमा क्वेसन दिएको छ, हाम्रा वीर शहीद, हेर्नुहोस् त, शहीद पाठ अध्ययन पश्चात तपाईँले प्राप्त गर्नुभएका कुनै तीन प्रेरणा उल्लेख गर्नुहोस् भन्ने चाहिँ एउटा कुनै तीन प्रेरणा उल्लेख गर्नुहोस् भन्ने एउटा क्वेसन छ। तपाईँहरूले यसरी आन्सर लेख्नुहोला। हाम्रा वीर शहीद पाठ अध्ययन गरेपछि मैले प्राप्त गरेका तीन प्रमुख प्रेरणाहरू निम्न अनुसार छन् भनेर लेख्नुहोला। पहिलोमा चाहिँ देशभक्ति र राष्ट्रप्रेम, आफ्नो देश र जनताको हक हितका लागि सधैँ समर्पित हुनुपर्छ भन्ने प्रेरणा मिलेको छ। त्यस्तै गरेर अन्याय र अत्याचारको विरोध, समाजमा हुने जुनसुकै अन्याय, विभेद र निरङ्कुशता विरुद्ध निडर भएर आवाज उठाउनुपर्छ। त्यस्तै गरेर आत्मत्याग र बलिदानको भावना, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र समाजको भलाइका लागि त्याग गर्न तत्पर हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो पाठ पढेर पाएका प्रेरणाहरू हुन् भनेर तपाईँहरूले यसरी आन्सर दिन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ 14 नम्बर क्वेसनमा सोधेको छ, मौसम र हावापानी बीचको फरक कुनै तीन बुँदामा स्पष्ट पार्नुहोस् भन्ने क्वेसन छ। तपाईँहरूले यसरी लेख्नुहोला, मौसम र हावापानी बीचका प्रमुख तीन फरकहरू यस प्रकार छन् भन्नुहोला र त्यसपछि चाहिँ मौसम र हावापानी भनेर छुट्याउनु होला। मौसममा चाहिँ तपाईँले तीनवटा यसरी लेख्नुहोला। वायुमण्डलको छोटो समयको दैनिक वा घन्टौँको अवस्थालाई मौसम भनिन्छ। यो छिटो छिटो वा क्षणभरमै परिवर्तन भइरहन्छ। यो सानो वा निश्चित स्थानमा केन्द्रित हुन्छ, जस्तो काठमाडौँमा पानी पर्नु। त्यस्तै गरेर हावापानी क्लाइमेट भनेको चाहिँ कुनै ठुलो क्षेत्रको लामो समयको प्राय 30 वर्षभन्दा बढीको औसत मौसमलाई हावापानी भनिन्छ। यो सहजै परिवर्तन हुँदैन, लामो समयसम्म स्थिर रहन्छ र यो ठुलो भौगोलिक क्षेत्रमा फैलिएको हुन्छ, जस्तै नेपालको मनसुनी हावापानी भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 15 मा आएको छ, नेपालमा जनसङ्ख्यामा वितरण असमान छ किन? आफ्नो तर्क 3 बुँदामा प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन छ। नेपालमा जनसङ्ख्या वितरण असमान छ किन भन्ने क्वेसनमा तपाईँहरूले यसरी लेख्नुहोला। नेपालमा जनसङ्ख्याको वितरण असमान हुनुका तीन प्रमुख कारणहरू तर्कहरू निम्न अनुसार छन् भनेर लेख्नुहोला। पहिलोमा चाहिँ भौगोलिक बनावट, तराई र उपत्यकाको भूभाग समथर र उर्वर छ, जहाँ बस्न सजिलो हुन्छ, तर हिमाली र पहाडी क्षेत्र भिरालो र कठिन भएकोले त्यहाँ कम जनसङ्ख्या छ भनेर लेख्नुहोला। त्यस्तै अर्कोमा चाहिँ सुविधा र पूर्वाधारको विकास, तराई तथा सहरी क्षेत्रमा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार र रोजगारीका सुविधाहरू बढी भएकोले मानिसहरूको आकर्षण बढी छ। त्यस्तै गरेर तेस्रोमा चाहिँ जलवायु र कृषि योग्य जमिन, तराईमा अनुकूल हावापानी र खेतीयोग्य जमिन प्राप्त भएकोले धेरै मानिस बसोबास गर्छन् भने हिमाली क्षेत्रमा अत्यधिक चिसोका कारण जनसङ्ख्या पातलो छ भनेर। त्यस्तै गरेर क्वेसन नम्बर 16 मा आएको छ, नेपालले संयुक्त राष्ट्र सङ्घमा पुर्याएको योगदानलाई समेटी दुई साथीबीच हुने संवादको नमुना तयार पार्नुहोस् भन्ने एउटा महत्त्वपूर्ण चाहिँ तपाईँहरूलाई संवादको चाहिँ क्वेसन दिएको छ। संयुक्त राष्ट्र सङ्घमा पुर्याएको योगदानलाई समेटी दुई साथीबीच हुने संवादको नमुना तयार गर्नुहोस् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। यो उत्तरमा चाहिँ स्थान विद्यालयको मैदान, पात्रहरू समीर र रोजिना। र समीरले भन्यो, नमस्ते रोजिना, तिमी के पढ्दैछौ? यो संवाद हो यो। र चाहिँ रोजिनाले भने, नमस्ते समीर, म नेपालले संयुक्त राष्ट्र सङ्घ युएनमा पुर्याएको योगदानबारे पढ्दैछु। अनि समीरले भने, वा, नेपालले संयुक्त राष्ट्र सङ्घमा कस्तो योगदान पुर्याएको छ र? अनि रोजिनाले भने, नेपाल सन् 1955मा सदस्य बनेदेखि नै संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलको सिद्धान्तमा प्रतिबद्ध छ। नेपालले विश्व शान्ति स्थापनाका लागि ठूलो योगदान दिएको छ। त्यसपछि समीरले भने ए हो र, शान्ति स्थापनामा कसरी सहयोग गरेको छ नि? त्यसपछि रोजिनाले भने नेपालले नेपाली सेना र प्रहरीलाई राष्ट्रसङ्घको शान्ति सेना पिस किपिङ फोर्समा पठाएर विश्वका द्वन्द्वग्रस्त देशहरूमा शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस्तै गरेर समीरले भने ए नेपाल त विश्वमा शान्ति दूतका रूपमा चिनिने रहेछ। त्यसपछि रोजिनाले भने हो नि, यसका साथै नेपालले निशस्त्रीकरण र साना तथा साना देशहरूको अधिकारका लागि पनि राष्ट्रसङ्घमा सधैँ आवाज उठाउँदै आएको छ। त्यसपछि समीरले भने धेरै राम्रो जानकारी पायो रोजिना, धन्यवाद। र त्यसपछि रोजिनाले पनि स्वागत छ समीर भनेर तपाईँहरूले यसरी चाहिँ एउटा नेपालले संयुक्त राष्ट्रसङ्घमा पुर्याएको योगदानलाई यसरी तपाईँहरूले दुई साथी बीच संवाद लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यसपछि तपाईँहरूको समूह गमा आएको छ। यो चाहिँ लामो उत्तर आउने प्रश्नहरू तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। नेपालमा सुशासन कायम गर्न कुन कुन पक्ष बाधक देखिन्छ र किन, आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भन्ने एउटा महत्त्वपूर्ण लङ क्वेसन छ। तपाईँहरूले यसरी लेख्नुहोला, जनताको भलाइका लागि पारदर्शी, निष्पक्ष र कानुन अनुसार गरिने शासनलाई सुशासन भनिन्छ। नेपालमा सुशासन कायम हुन नसक्नुका मुख्य बाधक पक्षहरू निम्न अनुसार छन् भनेर लेख्न सक्नुहुन्छ। तपाईँहरूले भ्रष्टाचार पहिलोमा, सरकारी निकायहरूमा हुने आर्थिक अनियमितता र ढिलासुस्तीले गर्दा जनताले सहजै सेवा पाएका छैनन्। त्यस्तै गरेर राजनीतिक हस्तक्षेप, कर्मचारी, शिक्षा र अदालत जस्ता क्षेत्रमा राजनीतिक हस्तक्षेप हुनाले निष्पक्ष रूपमा काम हुन सकेको छैन। त्यस्तै गरेर कानुनको फितलो कार्यान्वयन, नेपालमा राम्रा कानुन बने पनि तिनलाई कडाका साथ लागू नगरिँदा पहुँचवालाहरूले उम्कने मौका पाउँछन् भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर पारदर्शिता र जवाबदेहिताको कमी, काममा पारदर्शिता नहुनु र गलत काम गर्ने अधिकारीलाई तुरुन्तै कारबाही नगर्ने परिपाटी छ। त्यस्तै गरेर नागरिक चेतनाको कमी, धेरैजसो नागरिकलाई आफ्नो अधिकार र कानुनबारे थाहा नहुँदा गलत काम विरुद्ध आवाज उठाउन सकेको छैन भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 18 मा आएको थियो, पुनर्जागरण भनेको के हो? पुनर्जागरणले विश्वमा पारेका प्रभावबारे कुनै तीन प्रभाव उल्लेख गर्नुहोस् भन्ने छ लङ क्वेसन आएको छ। तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, 14औंदेखि 17औं शताब्दीको बीचमा युरोपमा पुराना धार्मिक अन्धविश्वासहरू छोडेर सुरु भएको नयाँ बौद्धिक, कलात्मक र वैज्ञानिक जागृतिलाई पुनर्जागरण अथवा रिनेसान्स भनिन्छ। यसको अर्थ फेरि बिउजनु भन्ने हुन्छ। र पुनर्जागरणका तीन प्रमुख प्रभावहरू के के छन् भनेको छ नि त, त्यही भएर प्रभावहरू भनेर तपाईँले वैज्ञानिक सोचको विकास, मानिसहरूले अन्धविश्वास छोडेर तर्क र प्रयोगका आधारमा सोच्न थाले, जस्तै ग्यालिलियोले दूरबीनको आविष्कार गरे। त्यस्तै गरेर कला र साहित्यको विकास, ईश्वरको साटो मानिस र मानव भावनालाई केन्द्रमा राखेर चित्रकला र साहित्य लेखिन थाले, जस्तै मोनालिसाको चित्र। त्यस्तै गरेर नयाँ देश र भूगोलको खोज, कम्पासको विकास भएपछि समुद्र बाटो हुँदै नयाँ नयाँ महाद्वीपहरूको खोज र व्यापार सुरु भयो, जस्तै कोलम्बसले अमेरिका पत्ता लगाए भनेर यसरी चाहिँ तपाईँहरूले आन्सर दिन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 9मा 19मा आएको थियो, नेपालको आर्थिक विकासमा पर्यटन उद्योगले पुर्याएको योगदानको चर्चा गर्नुहोस् भनेर क्वेसन आएको थियो। तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, नेपाल प्राकृतिक सुन्दरता, सगरमाथा र सांस्कृतिक सम्पदाले भरिपूर्ण भएकोले यहाँ पर्यटनको ठूलो सम्भावना छ। नेपालको आर्थिक विकासमा पर्यटन उद्योगको योगदान निम्न अनुसार छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। पहिलोमा विदेशी मुद्रा आर्जन, विदेशी पर्यटकहरूले भिसा, होस्टेल र भिसा अनि होटल र भ्रमणमा खर्च गर्ने रकमबाट देशलाई ठूलो परिमाणमा वैदेशिक मुद्रा प्राप्त हुन्छ। त्यस्तै गरेर रोजगारीको सिर्जना, गाइड, होटल व्यवसायी, चालक र हस्तकलाका कालीगढ जस्ता लाखौं नेपालीले स्वदेशमै रोजगारी पाएका छन्। त्यस्तै गरेर स्थानीय उत्पादनको बिक्री, पर्यटकीय क्षेत्रमा स्थानीय फलफुल, तरकारी र हस्तकलाका सामानहरूको बिक्री बढेर ग्रामीण क्षेत्रका मानिसको आम्दानी बढेको छ। त्यस्तै गरेर पूर्वाधारको विकास, पर्यटकका लागि दुर्गम ठाउँहरूमा पनि सडक, बिजुली, खानेपानी र सञ्चार जस्ता सुविधा पुगेका छन्। त्यस्तै गरेर नेपालको पहिचान, विश्वभर नेपालको कला, संस्कृति र प्राकृतिक सुन्दरताको प्रचार प्रसार भएको। त्यस्तै गरेर तपाईँहरूको एउटा क्वेसन आएको छ, क्वेसन नम्बर 20 मा पृष्ठ भरिने गरी नेपालको नक्सा बनाई आफू बसेको प्रदेशमा पर्ने कुनै एक धार्मिक स्थल र एक नदी सङ्केतमा देखाउनुहोस् भनेर सोधेको छ। तपाईँहरूले यो नक्सा देखिहाल्नुभयो र चाहिँ गण्डकी प्रदेश भनेर हेर्नुहोला र गण्डकी प्रदेशमा आफू बस्ने चाहिँ धार्मिक स्थल भने गलेश्वर छ, त्यस्तै गरेर विन्ध्यवासिनी मन्दिर, त्यस्तै गरेर तालबराही मन्दिर, यो चाहिँ के हो त मुक्तिनाथ मन्दिर, यो चाहिँ धार्मिक स्थल हो। त्यस्तै गरेर नदी चाहिँ तपाईँहरूले देखिहाल्नु भएको छ, त्यहाँ नदी पनि छ, कालीगण्डकी नदी बगिरहेको तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ। त्यसैले यो पिक्चर अध्ययन गरेर पनि तपाईँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ। भाइ बहिनी, Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको यो सेट 1 बाट बिदा हुन चाहन्छु र यसपछिको भिडियोमा म तपाईँहरूलाई सेट 2 लिएर आउने नै छु। अहिलेलाई यति नै। हस्, नमस्कार। तपाईँहरूको दिन शुभ होस्।